नमस्ते सबैजनालाई। आज अगस्त 11 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा उछाल नै आएको देखियो हैन, 94.53 अङ्कको वृद्धि देखिएको छन्। 3.41% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2860मा क्लोजिङ दिएको छन्। आजको इन्ट्राडेको वृद्धि सँगसँगै नेपाल स्टक एक्सचेन्जको इतिहासमा नयाँ दुईवटा कीर्तिमानी कायम भएको छन्। नेपालकै इतिहासमा सबैभन्दा धेरै मूल्यको कारोबार इन्ट्राडेमा आज भएको छन् हैन, 25 अर्ब 77 करोडको अनि 6 करोड किताको आजको इन्ट्राडेमा किनबेच भएको पनि देख्यौँ। अनि अर्को भनेको चाहिँ हिजो अस्ति हामीले 4-5 दिन जति मार्केट 2800 माथि टच हुने, इन्ट्राडेमा मार्केट 2800 माथि टच हुने तर 2800 माथि क्लोजिङ दिन सकेको थिएन। तर आज चाहिँ त्यसलाई सर्लक्कै ब्रेक गरेर 2800 माथि क्लोजिङ दिएको छन्। हाई भोल्युम अनि धेरै कारोबार सँगसँगै अनि रेकर्डमाथि रेकर्ड कायम भएको छन्। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि technical analysis, sector wise analysis, fundamental analysis, अनि त्यसपछि ट्रेडर फ्लोर सिट पनि हेरौँला, अनि त्यसपछि सेयर बजारसँग सम्बन्धित न्युजहरू पनि अपडेट गरौँला। हो थियो 2780मा के त्यसपछिको के एक घन्टाको टाइम फ्रेमसम्म चाहिँ म बजार अलिकति कम्पिटेटिभ रहेको थियो होइन, कहिले सेलरले कन्ट्रोल गर्ने कहिले बायरले कन्ट्रोल गर्ने खालको सिनेरियो थियो। तर त्यसपछिको सिनेरियो लगभग 9:30 बजेपछि भनौँ, 9 बजेपछि भनौँ न, त्यसपछिको सिनेरियो चाहिँ पुरै बायरहरूको कन्ट्रोलमा आयो होइन। सेलरहरूले जतिमा सेल अर्डर राखेको थियो बायरहरूले त्यसैमा म्याचिङ गराउँदै म्याचिङ गराउँदै आजकै हाई बिन्दु आजको इन्ट्राडेमा सामान्य करेक्सनहरू आएको, सामान्य जुन के अरे सेलरहरूले दिएको सेलिङ प्रेसरलाई चाहिँ बायरहरूले किन्ने अपर्च्युनिटी रूपमा लिएको देख्यौँ होइन। त्यसपछि हायर हाई बनाउँदै हायर हाई बनाउँदै आजकै हाई बिन्दु 2860मा क्लोजिङ दिएको छन्। 25 अर्ब 77 करोडको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ भने 6 करोड 3 लाख किताको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। पहिला पहिला हामीले केही समय पहिला लगभग 6-7 महिना अगाडिसम्म मात्रै नेपाल स्टक एक्सचेन्जमा 70 करोड, एक दिन त 56 करोडको किनबेच भएको। त्यतिखेर मान्छेहरूले ए मार्केटबाट त निस्किनुपर्छ, अब मार्केटमा मुभमेन्ट हरायो, अब मार्केट त 1400मा आउँछ, 1600मा आउँछ, त्यस्तो कुराहरू गरेको थियो होइन। त्यही भएर आफ्नो स्टकलाई विश्वास गर्ने, आफ्नो स्टक तपाईँले यदि कुनै स्टक किन्नु भएको छ भने त्यो स्टक बढ्नुको मेन रिजन चाहिँ के त, स्पेसिफिक रिजन चाहियो क्या तपाईँले एउटा। तपाईँले कुनै स्टक किन्नु भएको छ भने किन किनेको त त्यो स्टक, फन्डामेन्टल राम्रो भएर, क्यान्डलहरूको मुभमेन्ट राम्रो भएर, त्यसको यो यो ग्रोथहरू देखेर, इपिएसहरू राम्रो आएर, क्वार्टरली रिपोर्टहरू राम्रो आएर किनेको हो कि तपाईँलाई अब के अरे उनीहरूले आगामी दिनहरूमा अपनाउने रणनीतिहरू कम्पनीको जस्तै फन्डामेन्टलसँग सम्बन्धित हुन्छ तिनीहरू चाहिँ होइन, त्यो राम्रो भएर तपाईँले किनेको हो कि बुक भ्यालुको नजिक भएर किनेको हो कि, एउटा स्पेसिफिक रिजन चाहिन्छ कि मार्केट डाउन हुँदाखेरि पनि यदि तपाईँले हिजोको दिनमा मार्केटमा 1 करोड सरी एक अर्ब 2 अर्बको कारोबार हुँदाखेरि किनेको भए आजको इन्ट्राडेमा के हुन्थ्यो त? तर त्यतिखेर त माहौल कस्तो थियो, मार्केट त 1600मा आउँछ 1400मा आउँछ भन्ने कुराहरू थियो नि। त्यही भएको कारणले तपाईँले स्टक किनिसकेपछि त्यो स्टक बढ्नुको रिजन के, स्पेसिफिक रिजन तपाईँसँग भयो भने चाहिँ तपाईँले होल्ड is गोल्डमा पनि परिणत गर्न सकिन्छ। अहिलेको सिनेरियोमा सबै कुरा होल्ड र बाइङमा नै ज्यादा के अरे प्रोफिटेबल देखियो नि त। हिजो अस्तिको दिनमा हामीले 145 अङ्कको गिरावट पनि नदेखेको हो, त्यो पनि देखेको हो होइन। अनि त्यतिखेर नडराइकन होल्डमा राखेको भए अहिले तपाईँको के अरे पोर्टफोलियोमा त्यसको परिणाम देखिने थियो क्या। त्यही भएर एक दुईवटा एउटै क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन, एकै दिनको मार्केटको मुभमेन्टलाई कहिले पनि कन्फर्मेसनको रूपमा लिनु हुँदैन भन्न खोजेको। 94 अङ्कको वृद्धिमा आजको इन्ट्राडेमा 225वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 15वटाको लगानीकर्ताले गुमाएका छन्, दुईवटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एनएचपिसी, अनि त्यसपछि निरोडे मिरमिरे, अनि त्यसपछि एचआइडिसिएल, केकेएचसी, अङ्कुखोला, यिनीहरूको सबैको सर्किटकै लेभलमा वृद्धि भएको छन्। आजको इन्ट्राडेमा सर्किट लाग्ने कम्पनीहरू थुप्रै रहेको छन् होइन, लगभग 25वटा जति रिड गरेको थिएँ मैले, यसमा 20वटा भयो। अनि 9% भन्दा माथिको वृद्धिलाई चाहिँ सर्किटकै लेभलमा मान्न सकिन्छ। जम्मा 25वटा रहेको छन्, सबैभन्दा धेरै चाहिँ हाइड्रो पावर रहेको छन् होइन। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने टप लुजर्समा पनि हाइड्रो पावर नै रहेको छन्। पुतेले पुकारी स्मल हाइड्रो पावर लिमिटेड, ट्रेडरहरूले धेरै चलाउने गर्छन् यो कम्पनी चाहिँ होइन, नेपाल फाइनेन्स र यिनीहरूमा। अनि त्यसपछि युनिलिभर नेपालमा पनि। आजको इन्ट्राडेमा एनएफएक्सको कुरा गर्नु पर्दाखेरि आज पनि लगभग सर्किटकै लेभलमा वृद्धि भएको देखियो। सर्किटभन्दा पनि कति प्रतिशतको वृद्धि देखिएको छ, 9% माथिको सर्किटै मान्न सकिन्छ होइन, 2241 पुगेको छन्। यसमा अघि 2 बजेर 30 मिनटसम्म यसमा 7% जतिको गिरावट देखिएको थियो होइन। त्यसपछि फेरि पछि फेरि पनि आज पनि सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। Himalayan Reinsurance, Shivam, Nifra, NFX, अप्पर यिनीहरूको टप टर्नओभरमा नाम देख्यो भने टप ट्रान्जेक्सनको लिस्ट हेर्दाखेरि हिमालयन इन्सुरेन्स, निफ्रा, शिवम, अप्पर, सोना लगभग सेम सेम नै रहेको छन् हैन। 2,75,207 चोटि किनबेच भयो भने 330वटा स्क्रिप्टको आजको इन्डियामा किनबेच भएको देख्यौँ। आजको वृद्धि सँगसँगै नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 45 खर्ब 41 अर्बमा क्लोजिङ दिएको छ। मार्केट क्यापिटलाइजेसन 27 खर्बसम्म देखेको, अहिले 1800बाट 2800मा पुग्दाखेरिमा मार्केटले कति गेन गर्यो भन्दाखेरि त्यहाँ 3, त्यहाँ 18 खर्ब जति, 18 होइन 45 भनेपछि 15, 27मा 3, 18 खर्ब जति मार्केटमा के प्रफिट देखियो होइन, 27 अर्बबाट लो बिन्दुबाट। त्यसमा तपाईँको स्टक सेलेक्सन, पोर्टफोलियो म्यानेजमेन्ट भयो भने तपाईँले पनि राम्रै गेन गर्यो होला, राम्रै प्रफिट रहेको होला भनेर विस गरेको छु, बुझेको छु भनौँ न। किनकि मार्केटमा 18 खर्ब आउँदाखेरि तपाईँको पोर्टफोलियोमा त्यस्तो रिजल्ट देखिएन भने तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट अनि तपाईँको पेसेन्स र होल्डिङ क्षमता अलिकति कमजोर रहेछ भनेर बुझ्न सकिन्छ नि त। मार्केटमा 18 खर्ब बढ्दाखेरि पनि पोर्टफोलियोमा भनेको जस्तो बढेन भने। सब इन्डेक्सको कुरा गरौँ। सब इन्डेक्समा आजको इन्डाडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको लाइफ इन्सुरेन्स रहेको छन्, माइक्रो फाइनेन्स अनि त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स रहेको छन्। यिनीहरू सबैको 4% माथिको वृद्धि देखिएको छन्। अनि नेप्सेको हाराहारीमा वृद्धि हुने सेक्टर ब्याङ्किङ सब इन्डेक्स अनि फाइनेन्स, हाइड्रो पावर अनि त्यसपछि नन लाइफ रहेको छन्। अनि नेप्सेमा भन्दा अलिक कमले वृद्धि हुने सेक्टर भनेको विकास ब्याङ्क अनि त्यसपछि ट्रेडिङ अदर इन्डेक्स रहेको छन्, जसको 2.2 पोइन्टभन्दा माथिको वृद्धि देखिएको छन् यो सेक्टरहरूमा। सबैभन्दा कमले वृद्धि हुने सेक्टर चाहिँ hotel and tourism, manufacturing and processing, mutual fund रहेको छन्। आजको सब इन्डेक्सको लिस्ट हेर्दाखेरि चाहिँ आजको वृद्धिलाई सबै सेक्टरको योगदान रहेको छन् है भनेर बुझ्न सकिन्छ। केही क्यान्डलको कुरा के अरे टेक्निकल चार्टको पनि कुरा गरौँ। आजको टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि perfect bullish marubozu candle formation भएको छन्। यसको साइकोलोजी भनेको बजार बढाउने नै भन्ने हुन्छन्। मार्केट ओपन भयो, लगानीकर्ताहरू आए, किनेको किने गरे, मार्केट क्लोजिङ नहुन्जेलसम्म लगानीकर्ताहरूले हङ्ग्री भएर किन्न चाहेको भनेर बुझ्न सकिन्छ। भोल्युमले पनि पुस गरेको छन्। यसको साइकोलोजी भनेको आजको इन्ट्राडेको मार्केटको साइकोलोजी भनेको यदि के अरे भोलिको दिनमा प्रोभाबिलिटी ज्यादा अप ट्रेन्डलाई नै कन्टिन्यू दिने भन्ने हुन्छन् होइन। मार्केट चाहिँ अप ट्रेन्डमा नै जाने प्रोभाबिलिटी ज्यादा हुन्छ भनेर बुझ्न सकिन्छ आजको मार्केटको मुभमेन्टलाई हेर्दाखेरि, किनकि बायरहरू नै स्ट्रङ रहेको देखियो नि त आजको इन्ट्राडेमा। अस्ति हामीले यहाँनिर के अरे 145 अङ्कको गिरावट देखेको थियो, भोलिपल्ट त्यसलाई नै फेरि म्याचिङ गराउँदै 108 अङ्कको के अरे त्यसलाई रिकभर गर्यो होइन। किनकि यो एउटा लगानीकर्ताहरू आत्तिएको हो कि अब ठुल्ठुलो लगानीकर्ताहरूले उनीहरूले किन्न नसकेर समयमा किन्न नसकेर सानो लगानीकर्ताहरूले ट्यापमा पारेको हो कि होइन। अब कसरी बुझ्नुहुन्छ, संसद भवनमा पनि त्यो कुराहरू चलेको थियो, केही दिनमा 145 अङ्कको गिरावट देखेको थियो, भोलिपल्ट त्यसलाई फेरि ठ्याक्कै रिकभर गर्यो 108 अङ्कको 108 अङ्कको वृद्धिले। अनि अस्ति चाहिँ यहाँनिर बेरिस डोजीवाला क्यान्डल फर्मेसन भएको थियो, नर्मल हायर प्राइस रिजेक्सनवाला होइन। यसको बेरिस डोजी क्यान्डल फर्मेसन भएको भने चाहिँ बायरहरू पनि थिए, सेलरहरू पनि थिए, तर सेलरहरू ज्यादा स्ट्रङ रहेको क्यान्डल भएको थियो यसमा चाहिँ। अनि यस्तो अवस्थामा चाहिँ कसरी बुझ्न सकिन्छ भने, हुन त हामीले एउटै क्यान्डलमा कहिले ट्रेड गर्नु हुँदैन, तर यो एउटा डोजी क्यान्डलको साइकोलोजी भनेको चाहिँ बजारलाई फर्दर गिरावट गराउने भन्ने खालको हुँदैन होइन यस्तो क्यान्डलको। तर मैले भनेको छु कि मार्केटमा यति धेरै पैसा भएको मान्छेहरू हुन्छन् कि तपाईँ हामी मात्रै होइन क्या, त्यही भएको कारणले उनीहरूले एक दुईवटा क्यान्डल नै फर्मेसन गरिदिन सक्छन्। एउटा क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन, त्यसलाई कन्फर्मेसन नदिकन कहिले ट्रेड गर्नु हुँदैन भनेर भनेको थियो। आज त्यसलाई सर्लक्कै इन्भ्यालिड गराउँदै perfect bullish marubozu candle formation गराएको छन्। केही इन्डिकेटरबाट पनि जाउँ, पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्टको कुरा गर्नु पर्दाखेरि R1 त धेरै माथि रहेको छन् 3024को लेभलमा होइन। अनि पिभोट पोइन्टको के अरे 2527को लेभलमा रहेको छन्। अघिल्लो महिना जुलाई महिनाको एभरेज प्राइस चाहिँ 2527 रहेको छन् होइन। त्योभन्दा नि मार्केट धेरै नै त के अरे माथि रहेको छन्। अहिलेको सन्दर्भमा हामी के अरे एकचोटि फिबोनाकीबाट कतिको लेभलसम्म झरेर एक्ज्याक्टली बसेन 23% झरेर मार्केट बढ्यो भनेर बुझ्न के अरे भन्न सकिन्छ। यसको मतलब चाहिँ के अरे फिबोनाकीको 23% यदि मार्केट स्ट्रङ अप ट्रेन्डमा रहेको छन् भने फिबोनाकीको 23%सम्म झर्नु त्यो सामान्य करेक्सन मान्न सकिन्छन् होइन। अनि 38%सम्म आए पनि त्यसलाई सामान्य रूपमा नै लिने गर्छन् के अरे बुलमा। अनि अहिले त 23%बाट नै अप ट्रेन्डमा जाने तर्खरमा रहेको छन्। यसको मतलब आज त हायर हाई बनाएर गयो भन्ने पनि भन्न सकिन्छ। अनि केही बोलिङ्गर ब्यान्डबाट जाउँ।
बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन् हैन। अप्पर ब्यान्डलाई अब फेरि पनि पुस गर्ने तर्खरमा रहेको छन्। अहिलेसम्म त त्यस्तो टच भएको छैन हैन, तर बिस्तारै अप्पर ब्यान्डलाई माथि माथि घचरिरहेको छन् भनेर बुझ्न सकिन्छ। किनकि हिजो अस्तिको दिनमा अप्पर ब्यान्डलाई छोडेको थियो नि त, फेरि पनि अप्पर ब्यान्डलाई नै पुस गर्ने तर्खरमा रहेको छन् भनेर बुझ्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट पनि बजार एकदमै पोजिटिभ नै रहेको छन्, त्यस्तो नेगेटिभ कतै पनि छैन। सुरुमा तपाईँले पोजिटिभ देख्ने भनेको तपाईँले क्यान्डलबाट देख्ने हो, नेगेटिभ देख्यो भने क्यान्डलबाटै देख्ने हो, प्राइस सेक्सनबाट देख्ने हो। त्यसपछि बिस्तारै यो इन्डिकेटरहरूले रिएक्ट गर्ने हो हैन। आरएसआईको कुरा गरौँ। आरएसआईको लेभल भनेको अहिलेको सन्दर्भमा 76को लेभलमा रहेको छन्। आरएसआईले ठ्याक्कै सपोर्ट कहाँनिर लियो भन्दा 67को लेभलमा सपोर्ट लिएको छन् हैन। पहिलाको के अरे रेजिस्टेन्स जोनमा अहिले ठ्याक्कै सर्लक्कै त्यसमा सपोर्ट लिएको छन्। ब्याङ्किङ सब इन्डेक्समा पनि के अरे यहाँनिर एउटा हायर लो फर्मेसन भएको छन् हैन। पर्फेक्टली एउटा के अरे सपोर्ट जोनमा पनि रहेको थियो ब्याङ्किङ सब इन्डेक्स, यहाँनिर यहीँबाट बढेको छन्। फिबोनाकीबाट जाउँ न त एकचोटि, फिबोनाकीको कुन लेभलबाट बढेको रहेछन् त्यो पनि हेरौँ, अनि त्यसपछि इन्डिकेटरको कुरा गरौँला, त्यसपछि आजको क्यान्डलको पनि कुरा गरौँला। फिबोनाकीको 38% झरेको थियो ब्याङ्किङ सब इन्डेक्स चाहिँ हैन। नेप्से चाहिँ 23% मात्रै झऱ्यो र ब्याङ्किङ सब इन्डेक्स चाहिँ 38%सम्म झऱ्यो। तर त्यसपछि चाहिँ प्राइस सेक्सनले चाहिँ क्लियर कटले तपाईँलाई बाई सिग्नल जेनेरेट गरिसकेको छन् ब्याङ्किङ सब इन्डेक्समा। अस्ति यहाँनिर नर्मल बुलिस क्यान्डल फर्मेसन भयो, त्यसपछि एउटा के अरे हायर प्राइस रिजेक्सनवाला बेरिस क्यान्डल फर्मेसन भयो। आज चाहिँ त्योभन्दा माथि क्लोजिङ दिएको छन्। यसको मतलब प्राइस सेक्सनबाट हायर हाई बनाएर जान्छ भने चाहिँ हामीले बाई सिग्नल जेनेरेट गर्यो भनेर बुझ्न सकिन्छ प्राइस सेक्सनबाट। ब्याङ्किङ सब इन्डेक्स एकदमै पोजिटिभ रहेको छन्, यस्तो बेलामा नै हो इन्ट्री गर्ने हैन। अनि त्यसपछि हामी केही इन्डिकेटरबाट पनि जाउँ, पिभोट पोइन्टको कुरा गरौँ ब्याङ्किङ सब इन्डेक्समा। पिभोट पोइन्टको कुरा गर्नु पर्दाखेरि ब्याङ्किङ सब इन्डेक्समा पिभोट पोइन्ट ठ्याक्कै पिभोट पोइन्टको लेभलसम्म रेस्पेक्ट गरेको छन् पिभोट पोइन्टलाई हैन। अघिल्लो जुलाई महिनाको एभरेज प्राइसलाई रेस्पेक्ट गरेर 1433 रहेको थियो, त्यसलाई नै रेस्पेक्ट गरेर माथितिर गएको छन्। यसको मतलब सपोर्टले काम गर्नु, रेजिस्टेन्सले काम नगर्नु भनेको मान्छेहरूले चाहिँ के बुझ्ने गर्छन् भने नेपाली सेयर बजारमा टेक्निकल एनालाइसिस काम गर्दैनन् भन्ने बुझ्छन् हैन, भन्ने गर्छन् टेक्निकल एनालाइसिसले काम गर्दैन अरे। यदि टेक्निकल एनालाइसिसले काम गर्ने भए कमाउने चाहिँ कसरी त, घुमाउने चाहिँ कसरी? जस्तै सपोर्टको लेभलमा सपोर्टले काम गर्ने भए, रेजिस्टेन्सको लेभलमा रेजिस्टेन्सले काम गर्ने भए, पहिला हाम्रो सपोर्ट 1800 थियो अनि रेजिस्टेन्स 2200 थियो। यदि मार्केट 1800 आइपुगेपछि बढ्ने, 2200 आइपुगेपछि 2200 पुगेपछि घट्ने भयो भने त सबैले कमाउँथ्यो, गुमाउने भए सबैले गुमाउँथ्यो हैन। त्यस्तो कतै पनि हुँदैन क्या। जस्तै रेजिस्टेन्सले काम नगर्नु भनेको बुल आयो है, अब चाहिँ अपट्रेन्डमा स्ट्रङ रहेको छन् भनेर बुझ्ने हो। सपोर्टले काम गर्दैन भने चाहिँ अब चाहिँ बेरिस आयो है भनेर बुझ्ने हो क्या। त्यस्तो कुराहरूलाई चाहिँ टेक्निकल एनालाइसिसले काम गर्दैन भन्छन्। कतै पनि कुनै पनि सेयर बजारमा काम गर्दैन, कमोडिटी बजारमा काम गर्दैन, त्यसले कतै पनि काम गर्दैन, बिटकोइनमा पनि काम गर्दैन हैन। त्यस्तो कुराले, त्यस्तो स्ट्राटेजीले चाहिँ अब तपाईँले सपोर्टले काम गरेन भनेर चुपो लागेर बसेर भएन नि त। सपोर्टले काम गरेन भन्नुको मतलब नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन् है, अब चाहिँ बेचेर निस्किनुपर्छ भनेर बुझ्ने हो। यदि रेजिस्टेन्सले काम गरेको छैन, रेजिस्टेन्स सर्लक सर्लक ब्रेक गरेर गएछ भने चाहिँ अब चाहिँ किन्दै जानुपर्छ है, अब चाहिँ किन्नेलाई ज्यादा होल्डिङ र बाइङलाई चाहिँ प्रायोरिटी दिनुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ हैन। केही एक्स्ट्रा कुरा। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि perfect bullish marubozu candle formation भएको छन्। पिभोट पोइन्टभन्दा धेरै माथि रहेको छन्, पिभोट पोइन्टसम्म पनि आएन के अरे विकास ब्याङ्क त हैन। अनि यहाँनिर एउटा फिबोनाकीबाट हेर्नुहुन्छ भने फिबोनाकीको 38% आएन, लगभग 23%को अलिकति तलसम्म टच भएको थियो, तर त्यसपछि 23%बाटै फर्क्यो भनेर बुझ्न सकिन्छ। यसको मतलब विकास ब्याङ्कमा पनि स्ट्रङ सेन्टिमेन्ट रहेको छन्, स्ट्रङ अपट्रेन्ड नै रहेको छन् भनेर बुझ्न सकिन्छ। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा पनि के नेगेटिभ सेन्टिमेन्ट ज्यादै देखेको थियो हैन। लगभग हामीले दुईवटा चाहिँ perfect bearish marubozu candle formation भएर घटेको देखेको थियो, र त्यसलाई यहाँनिर एउटा नर्मल बुलिस क्यान्डल फर्मेसन भएर पिभोट पोइन्टलाई रेस्पेक्ट गरेर बढ्न थालेको छन् हैन। यसको मतलब फाइनेन्स सेक्टरमा पनि स्टिल पोजिटिभ सेन्टिमेन्ट रहेको छन्। यहाँनिर हायर लो फर्मेसन भएको थियो, लगानीकर्ताहरूले चाहिँ यही लेभललाई सस्तो मानेर फेरि किन्न चाहिरहेको छन् भनेर बुझ्न सकिन्छ। अनि आज त लोवर प्राइस रिजेक्सन वाला बुलिस क्यान्डल फर्मेसन भएको छन्। आजको क्यान्डलको कुरा गर्नु पर्दाखेरि बाइङमा नै ज्यादा स्ट्रेन रहेको छन् है, बायरहरू नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। माइक्रो फाइनेन्समा पनि के अरे प्राइस सेक्सनलाई चाहिँ बाई सिग्नल जेनेरेट गरिसकेको छन्। यहाँनिर एउटा ट्विजर बटम लगायो, त्यसपछि यहाँनिर एउटा नर्मल बेरिस क्यान्डल फर्मेसन भएको थियो, त्यसलाई इनभ्यालिड गराउँदै लोवर प्राइस यहाँनिर हायर प्राइस रिजेक्सनवाला क्यान्डललाई नै इनभ्यालिड गराउँदै आज perfect bullish marubozu candle formation भएको छन्। यसको मतलब माइक्रो फाइनेन्समा नै एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको छ है भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा नै हो किन्ने, तपाईँले हायर लोमा नै किन्ने हो होइन। अघि नै मैले ब्याङ्किङमा पनि भने हायर लोमा नै किन्ने हो भनेर। यस्तो घटिरहेको के अरे बढिरहेको बजारमा करेक्सन आउनु सामान्य कुरा हो।
त्यो करेक्सनलाई चाहिँ तपाईँले अपर्च्युनिटीको रूपमा ग्र्याब गर्न जान्नु पऱ्यो क्या। माइक्रो फाइनेन्समा त्यो अपर्च्युनिटी रहेको छन्। हो, सबै माइक्रो फाइनेन्स सेक्टरको सबै स्टक किन्नुपर्छ भन्ने होइन, तपाईँले फन्डामेन्टल पनि राम्रो भएको, भोलाटाइल पनि भएको, अनि तपाईँले डिभिडेन्ड दिने पनि स्टक छान्नुभयो भने तपाईँलाई ज्यादा प्राय के अरे प्रोफिटेबल बनाउन सक्छ भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्डबाट जाउँ। बोलिङ्गर ब्यान्डको ठ्याक्कै मिडल ब्यान्डलाई रेस्पेक्ट गरेर सपोर्ट बनाएर बढ्न सुरु गरेको छन् होइन। यसको मतलब माइक्रो फाइनेन्स सेक्टरले पनि सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेको छन् है भनेर बुझ्न सकिन्छ। सपोर्टलाई रेस्पेक्ट गर्नु भनेको रेजिस्टेन्सलाई रेस्पेक्ट नगर्नु, सपोर्टलाई रेस्पेक्ट गर्नु यो बुलको सङ्केत हो होइन। माइक्रो फाइनेन्स सेक्टरमा बुल त अहिले आएको होइन, धेरै नै पहिला आएको हो। हाइड्रो पावरको कुरा गरौँ थोरै। हाइड्रो पावर त एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन्, स्ट्रङ अपट्रेन्डमा रहेको छन् होइन, बढेको बढे गरेर गइरहेको छन्, वेब पनि बनाएको छैन। ए हामीले देखेको भनेको यहाँनिरबाट बजार बढ्न सुरु गरेको हाइड्रो पावरको यहाँनिरबाट क्लियरली 90 डिग्रीको कोण बनाएर बढेको, कति प्रतिशत बढ्दाखेरि 38% बढ्दाखेरि पनि 1 2 3 5 7 7वटा मात्रै रेड क्यान्डल फर्मेसन भएको छन्, अरू सबै ग्रिन क्यान्डल फर्मेसन भएको छन् होइन। क्यान्डल आफैमा हायर हाई बनाएर गइरहेको छन्। आरएसएको कुरा गरौँ, कहाँनिर पुगेको रहेछ आरएसए? आरएसएको लेभल भन्दाखेरि आरएसएमा अहिलेको लेभल 77 रहेको छन् होइन। आरएसएमा चाहिँ डाइभर्जेन्स सुरु भएको थियो र त्यो मैले के भनेको छु भने जबसम्म तपाईँले क्यान्डलले हायर हाई बनाएर जान्छ तबसम्म कुनै पनि इन्डिकेटरको कुरै मान्ने होइन कि। तपाईँको पोर्टफोलियो बढिरहेको छ, तपाईँको स्टक बढिरहेको छ भने किन मान्ने त इन्डिकेटरहरूलाई? इन्डिकेटरहरूले डाइभर्जेन्स यस्तो खालको डाइभर्जेन्स सुरु भइसकेपछि अलिकति सजगता चाहिँ हुनुपर्छ र बेचेर भागिहाल्नुपर्छ, प्रोफिट बुक गरिहाल्नुपर्छ भन्ने होइन क्या। तपाईँको हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि भयो भने तपाईँको के अरे पोर्टफोलियो त बढ्छ नि। जबसम्म पोर्टफोलियो बढ्छ होल्ड गरेर बस्ने नि, चुपो लागेर। हाइड्रो पावर सेक्टरमा एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन् होइन अहिलेको सन्दर्भमा। यहाँनिर एउटा के अरे नर्मल बेरिस क्यान्डल फर्मेसन भएको थियो, त्यसलाई ठ्याक्कै बुलिस क्यान्डलले इन्गल्फ गर्यो, त्यसपछि रोजीवाला क्यान्डल फर्मेसन भयो। आज त त्यसलाई फर्दर बायरहरूले कन्ट्रोल गरेको क्यान्डल फर्मेसन भएको छन्, अपट्रेन्डमा जान सक्छ, अपट्रेन्डमा नै रहेको छन् हाइड्रो पावर सेक्टर पनि भनेर बुझ्न सकिन्छ। न्युजमा सेयर बजारले काट्यो 2800 को खाटको कारोबार रकम र बजार पुँजीकरणमा बन्यो नयाँ रेकर्ड। बजार पुँजीकरणमा पनि लगभग 45 खर्ब नै रहेको रहेछन् होइन। मैले चाहिँ त्यो कुरा 46 खर्ब जस्तो लागेको थियो, तर त्यसमा पनि नयाँ रेकर्ड बनेको रहेछन्। सबै लगानीकर्ताहरूलाई बधाई भन्न चाहन्छु।